नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हामीहरूको सो the canvas. The canvas सोमा हामी विभिन्न विषयमा कुरा गर्ने गर्दछौँ, विभिन्न अतिथिहरू बोलाउँछौँ, फरक फरक विषयमा हामी फरक फरक सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी समक्ष हुनुहुन्छ राजनीतिक विश्लेषक राममणि सुवेदीज्यू। आज देशमा के भइरहेछ, कसो भइरहेछ, देशमा घटिरहेका राजनीतिक घटना परिघटनाहरूको विषयमा चर्चा गर्नको निमित्त त्यसमाथि अहिले नयाँ थपेर आएको विषय हाम्री पूर्व राष्ट्रपति महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको राजनीतिमा प्रवेश हुन खोजेको कुराहरू र राजनीतिक संस्कार, यी सबै विषयलाई जोडेर आज हामी हाम्रा अतिथिसँग कुरा गर्नेछौँ। हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राममणि सुवेदी सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले सरसर्ती हेर्दाखेरि यो देशमा जुन किसिमको राजनीतिक उथलपुथल भइरहेको देखिन्छ, एक प्रकारले भन्यो भने राजनीतिक संस्कार पनि गुम्दै गएको हो कि जस्तो देखिन्छ। गाली गलौज, उसले उसलाई कराउने, उसले उसलाई कराउने बाहेक कुनै पनि विकासका एजेन्डामा टेकिएको देखिँदैन। यो के हुँदैछ खास अहिले?
अब आनन्दजी, यहाँले उठाए जस्तै अब वास्तवमा अब यो एउटा राजनीतिक संस्कारमा त हाम्रो खडेरी नै परे जस्तो छ है। अब यसमा हामी धेरै टाढा गए जस्तो पनि लाग्छ मलाई त कहिलेकाहीँ है, किनभने हामीले यो संस्कार सिक्ने र सिकाउने कुराहरूमा हामी धेरै पछि परेका छौँ। अब जहाँसम्म तपाईँको अब राजनीतिको कुरा छ, अहिलेको परिस्थिति अहिले जस्तो जुन तपाईँले त्यसलाई चाहिँ एउटा उठाउनु भयो, अहिले एक खालको हेर्नुभयो भने पनि एकदम अस्थिर खालको चाहिँ अब आज के होला, भरे के होला, अब भोलि के होला, राजनीतिको अवस्था को कता गएर कुन खेमामा मिल्ने हो अनि कहाँबाट के हुने हो भन्ने खालको पनि एक खालको तपाईँको एउटा अस्थिर एक खालको यो देखियो। तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब हाम्रो अहिलेको जुन राजनीति एक खालको यो एउटा बिग्रिएकै राजनीति भन्छु म त, किनभने यसरी चाहिँ चल्दैन कि धेरै यसरी चल्दैन। जस्तो तपाईँको अब हामीले चाहिँ अवलम्बन गरेको जुन हाम्रो चाहिँ राजनीतिक प्रणाली, जुन बहुदलीय संसदीय जुन राजनीतिक प्रणाली हो, जुन हामीले अवलम्बन गऱ्यौँ, त्यसको नर्म्स भ्यालुज त्यस अन्तर्गत हामीले रहेर हाम्रो संस्कार पनि त्यो अन्तर्गत लानुपर्ने र हामी त्यसप्रति इमान्दार भएर अनि हामीले अरू कामहरू गर्दै जानुपर्ने हुन्थ्यो। तर हामीले के गर्यौँ भने एक त हामीले यस्तो खालको संविधानलाई एउटा यस्तो जटिल अवस्थामा पुर्याइदियौँ। अब संविधान संशोधन गर्नुपर्ने छ, संविधानलाई व्यापक रूपमा चाहिँ यदि संविधानमा सुधार गरेनौँ भने हाम्रो यो राजनीति धेरै अगाडि बढेर यसले गति लिन्छ अथवा यो ट्र्याकमा आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। तर एउटा समग्रमा एउटा चाहिँ के हो भन्नुहुन्छ भने जस्तो अब समस्या कहाँ हो भनेर पहिचान चाहिँ हामीले गरिसकेका छौँ, किनभने आखिरी समस्याको पहिचान भइसक्यो। अब यो समस्यालाई चाहिँ सामान्य एउटा यो राजनीतिक रोग के हो भन्ने त्यसको एक खालको निदान भयो, त्यो राजनीतिक रोग के रहेछ भन्ने कुरो एक खालको त्यसको पहिचान पनि भयो। तर त्यसलाई अब हामीले एउटा अपरेसनै गर्नुपर्ने, एउटा चाहिँ त्यसको व्यापक मात्रामा त्यसलाई चाहिँ एउटा के अरे औषधि चलाएर लानुपर्ने ठाउँमा हामीले चाहिँ त्यो एउटा राजनीतिक रोगलाई के गरिरहेछौँ भने सामान्य सिटामोल अनि तपाईँको चाहिँ पेन किलरहरू खाएर दुखम सुखम चलाएर अनि त्यसरी नै जाँदै जान्छ, चल्दै जान्छ, हुँदै जान्छ, यसरी नै बाँडचुँड गरौँ, यसरी नै बसौँ, यसरी नै चलाउँ भन्ने यो एउटा साह्रै एउटा नराम्रो संस्कार हामीमा भित्रियो। अब यसलाई चाहिँ रोक्न एकदम आवश्यक छ, नभए हामीले देशले, नेताहरूले त दुःख नपाउलान्, देशले र जनताले चाहिँ एकदम धेरै दुःख पाउँछ।
जस्तो हामीले संस्कारको कुरा त गरि नै हाल्यौँ, अब संविधान संशोधन गर्नुपर्छ, त्यो जरुरत देखिन्छ, तर गरिदिने कसले? संविधानमा प्रावधान छ 2/3 बहुमत ल्याउनुपर्छ। अहिलेको चुनावी प्रणाली हेर्ने हो भने त्यो 2/3 त कसैको पनि आउने सम्भावना देखिँदैन। हो, यस्तो अवस्थामा अब हामीले कसरी त्यो संविधान संशोधन हुन्छ भन्ने अपेक्षा राख्ने त?
होइन, यस्तो छ, अब यसलाई त गर्नु त परेको छ नि त।
हामीले ढिलो चाँडो यो त हुन्छ नै, गर्नु परेकै छ। अब यसमा चाहिँ एउटा चाहिँ के हो भने अब अहिले जस्तो तपाईँको जुन काङ्ग्रेस र जुन एमालेको जुन एउटा संयुक्त सरकार अहिले जुन बन्यो, वास्तवमा त्यतिखेर यो सरकार वास्तवमा अब संसदीय शासन प्रणालीमा त अब यो एक खालको अलिकति रेयरै जस्तो हुन्छ, किनभने अब दुईटा ठुला दलहरू मिलिदिएपछि अनि त्यहाँ अर्को सशक्त विपक्षी हुँदैन होइन, त्यस कारणले एक खालको रेयरै हो। तर भए पनि ठिक छ, एउटा विशेष अप्ठ्यारो परिस्थिति आयो, त्यस परिस्थितिमा काङ्ग्रेस र एमाले अब मिले। अब के को उसमा त भन्दा अब दुई तिहाईको नजिक पुगेका छन्, त्यस पछाडि अरू केही साना पार्टीहरूलाई लिएर पनि दुई तिहाई त्यहाँ पुग्छ र संविधान संशोधन हुन्छ। संविधानमा जुन अहिले जति उठिरहेका कुराहरू छन्, सङ्घीयताका कुराहरू छन् त्यहाँभित्र, त्यस्तै गरेर चाहिँ तपाईँको अब यो निर्वाचन प्रणालीका कुराहरूमा पनि त्यहाँनिर छन्। यी कुराहरूलाई चाहिँ हेरिन्छ र यी कुराहरूमा अब विशेष गरेर संविधान नै अब के के कुराहरूमा संशोधन गर्ने हो, के के कुराहरूलाई चाहिँ अब परिवर्तन गर्ने हो भन्ने कुराको एउटा व्यापक छलफल होला।
जस्तो मैले यहीँ रोकेँ, जस्तो यहाँले भन्नुभयो दुई ठुला दल मिलेका छन्, मिल्नु अघि यिनीहरूबिच चाहिँ आन्तरिक रूपमा सम्झौता भएको थियो संविधान संशोधन गर्ने भनेर, तर यतिका महिना त हामीले हेरिसक्यौँ नि त, यिनीहरूको गठबन्धन पनि हेरिसक्यौँ।
त्यस पछाडि एउटा
तर यो गठबन्धनले त भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, आफ्ना विपक्षीलाई सिद्ध्याउने बाहेक सकारात्मक काम त केही गरेको देखिँदैन।
होइन त्यो हो, म त्यही भन्दै थिएँ, मैले त्यही भन्दै थिएँ, हुनुपर्थ्यो चाहिँ त्यो।
संविधान संशोधन धेरै परको कुरा रह्यो नि सर।
अनि उहाँहरूले के गर्नुभयो त भन्दा आफू शक्तिशाली, किनभने अब झन्डै झन्डै दुई तिहाईको सरकार भइसकेपछि शक्तिशाली सरकार भयो, अब त्यसले त्यो काम गर्नु पर्थ्यो। इभन मेरो कुरा गर्नुहुन्छ भने म पनि त्यसमा खुसी थिएँ, अब राष्ट्रले निकास पाउँछ है, अब हामी काहीँ न काहीँ हाम्रा जुन समस्याहरू संविधान संशोधन मार्फत जान्छ, अब चाहिँ यो देशमा केही हुन्छ है अब भन्ने एक खालको आश लागेको थियो। तर वास्तवमा उहाँहरू त्यो नियतले जानुभएको होइन भन्ने कुरा चाहिँ यो समयले देखाउँदै अहिले गइरहेको छ। हेर्नुहोस्, किनभने उहाँहरू त्यसमा लाग्नु भएन। उहाँहरूले के गर्नुभयो भने अझ त्यहाँ दलहरू एक अर्कामा मिल्नु पर्थ्यो, उहाँहरूले एक अर्कालाई चिडाउने, जस्तै तपाईँ हेर्नु न, चौथो ठुलो दल त्यहाँ रासपा छ। रासपाका जुन सभापति जुन नेता रवि लामिछानेलाई उहाँहरूले के गरिदिनु भयो त?
त्यही त।
उहाँहरूले के त्यो एउटा चाहिँ के थियो भन्दा एउटा व्यवहार उहाँसँग पनि सबैसँग एउटा चाहिँ दलहरू आपसमा एउटा बसेर एउटा एक खालको एउटा समझदारी गरेर हामी यसरी सबै दलहरू मिलेर यसरी हामी एउटा संविधानका यी कुराहरूलाई चाहिँ हामी यसरी सुधार गरौँ भनेर लानुपर्ने ठाउँमा रवि लामिछानेलाई उहाँहरूले यसरी एउटा प्रतिशोधको राजनीति यसरी गरिदिनु भयो कि जहाँनिर उहाँलाई चाहिँ अब, किनभने उहाँ चौथो दल नभइकन त्यहाँ भोलि संविधान संशोधन पनि हुँदैन होइन। यो कुरो थाहा हुँदा हुँदै पनि उहाँहरूले लगेर चाहिँ अब यतिसम्म गरिदिनु भयो कि अब संसदीय जुन छानबिन जुन समितिले जुन भनेका कुराहरू थियो सहकारीका कुराहरूमा उहाँको प्रत्यक्ष त्यसमा संलग्नता छैन भनेर यतातिर प्रतिवेदन आयो। तर उहाँहरूले लानुभयो, लगेर चाहिँ अनि त्यस पछाडि किनभने उहाँहरूलाई त त्यो एक खालको चाहिँ उहाँप्रति एउटा व्यक्तिगतै जस्तो पनि एउटा प्रतिशोध जस्तो नै उहाँहरूलाई गर्नुपर्ने जस्तो चाहिँ त्यहाँ मैले एउटा त्यो खालको मलाई एउटा अनुभव एउटा आभास भयो भनौँ न। अनि त्यस पछाडि उहाँहरूले सङ्गठित अपराध भनिदिनु भयो, सम्पत्ति शुद्धिकरण भन्नुभयो, हरेक गर्नु, किनभने उहाँको उद्देश्य के थियो त भन्दा उहाँको संसद पदलाई पनि निलम्बन गर्नु थियो।
अनि अर्को हो,
त्यसरी लगेर जेलमा त्यो खालको एउटा अहिले जनताले हेर्नु न, जनताले हेरिरहेका छन् अहिले हरेक उसमा उहाँहरूको पनि एक खालको एउटा जनमत निर्माण गर्दै हिँडिरहनु भएको छ।
जस्तो रवि लामिछानेको पार्टी भनौँ, रासोपा पार्टी भनौँ, व्यक्तिगत पार्टी हुँदैन, रासोपा पार्टी। यो रासोपाको सभापति रवि लामिछानेज्यूले हुनसक्छ गल्ती गरे हुनुहुन्छ या हुनुहुन्न, त्यो पछि अदालतले निर्णय गर्ने कुरा हो। अब सिधा सिधा यहाँले भन्नुभए जस्तै प्रतिशोध चाहिँ कहाँ देखिन्छ भने के रवि लामिछाने मात्रै दोषी हो त, या रवि लामिछाने मात्रै ठग हो त? होला, उनलाई कारवाही गर्नुपर्छ ठग हो भने, तर अन्य ठगहरू त उम्किरहेका छन् नि त। यो कस्तो परिस्थिति हो यो?
होइन, यसो भयो, यसमा के भयो भन्नुहुन्छ भने नि, अब कानुनको अगाडि सबै बराबर हुन्छ, कोही यो भयो त्यो भयो भनेर छुट त पाइँदैन।
तर त्यो देखिएन नि त, त्यो देखिएन नि त।
तर एउटा कुरा के हो भन्नुहुन्छ भने नि, जस्तो संसदीय छानबिन समितिले गर्दाखेरि पनि त 40वटा सहकारीको समस्या हो, त्यसमा 87 अरबको समस्या त्यो औँलाइरहेछ। यता रवि लामिछानेकै हेर्दाखेरि पनि त उनको करिब करिब त्यही 4 करोडको न र बिगो न रहेछ।
हजुर हो,
बाँकी अरू कसले खायो भने अब यो त त्यो 40को मात्रै होइन कि तपाईँको अहिले यहाँ त खरबौँको घोटाला छ तपाईँको सहकारीमा खरबौँको छ।
हो हो,
अब यो कसले खोज्ने हो, कसले छानबिन गर्ने हो? मेरो भनाइ नि, मेरो अन्यथा केही होइन कि अब मलाई कोही चाहिँ कोही गैर कानुनी काम कसैले गर्छ भने म त्यो कसैको पक्षधर मलाई त्यो गर्न पनि छैन कि।
त्यो कानुन दायरामा आउनुपर्छ, आउनुपर्छ।
मेरो मात्र भनाइ के हो भने नि, तपाईँहरू प्रतिशोधको राजनीति नगर्नुहोस् है, प्रतिशोधको राजनीति नगर्नुहोस्, तपाईँहरू पूर्वाग्रही नबन्नुहोस्। ए बाबा, तपाईँहरू सबै एकपल्ट मिल्नुपर्छ, तपाईँहरू एकपल्ट मिलेर यो देशलाई तपाईँहरू निकास दिनुहोस्। तपाईँ रवि लामिछाने तपाईँ अहिले ठिक छन्, उहाँलाई तपाईँले चाहिँ जेलमा हाल्नु भएको छ भन्छु म त, तपाईँहरूले जेलमा हाल्नु भएको छ भन्छु। उहाँको एउटा कानुनी निरूपण, कानुनी प्रक्रिया आफ्नो ठाउँमा अदालतमा चलिरहन्छ, त्यो ठिक छ, अदालतले जे भन्छ त्यो अब अदालतको पाटो भयो। तर उहाँलाई जेलमा नराखिकन पनि त उहाँ त एउटा पार्टीको सभापति पनि हो नि त, जेलमा नराखिकन पनि त उहाँलाई बाहिर चाहिँ ल उता मुद्दा चल्ने उता चल्दै जान्छ, तर उहाँलाई ल्याएर उहाँसँग चाहिँ एक खालको चाहिँ उहाँ लगायत अरू दलहरू पनि एउटा चाहिँ भनौँ न एउटा एकताबद्ध भएर चाहिँ हामी यसो गरौँ, हाम्रो समस्या यहाँ आयो, यो हाम्रा यी कुराहरू हामीले सुधार गरेनौँ भने भोलि यो देशले कुनै पनि एउटा राजनीतिक स्थिरता लिन सक्दैन।
हो,
र यो समस्या मेरो भनाइ चाहिँ के हो भने त्यो मिल्नुहोस् तपाईँहरू, मेरो भनाइ चाहिँ के भने तपाईँहरू मिल्नुहोस् र निकास दिनुहोस् कि।
समस्यामा त एकछिन, यो समस्या त
मेरो भनाइमा चाहिँ कस्तो भने नि अनन्तजी, मेरो भनाइ चाहिँ अरू केही होइन कि, मेरो भनाइ भोलि त्यहाँ एउटा एक खालको सहमति नभइकन संविधान संशोधन गर्न सकिँदैन। त्यस कारणले एउटा चौथो ठुलो शक्ति भएकोलाई तपाईँ चिडाइदिएर त्यस्तो काम नगर्नुहोस् तपाईँहरू।
यस्तो नि त सर, जस्तो
मेरो यति मात्रै हो कि भनाइ।
कि हामी त मिल्नुहोस् भन्छौँ, मिलेर गर्नुहोस् भन्छौँ, किन हामी हाम्रो आँखाले हेरिराखेका हुन्छौँ नि त। हाम्रो आँखाले हेर्दा पो हामी समस्या देखिरहेका छौँ त। नेताहरूलाई त अहिलेको जुन विद्यमान संविधान छ यसैमा खेलेर तर मार्न सजिलो भइरहेछ नि त। अनि त्यसरी तर मार्न सजिलो भइरहेको अवस्थामा उनीहरू किन चाहन्छन् संशोधन गर्नलाई? हामीले हेरौँ न ल, 62-63को जनआन्दोलनपछि अथवा भनौँ पहिलो संविधान सभाको निर्वाचनपछि जुन किसिमले राजनीति यो हामी देखिरहेका छौँ, विपरीत ध्रुवका भनौँ न दक्षिणपन्थी र वामपन्थी पनि आएर खाने बेला मिल्ने, फेरि कहिले वामपन्थी वामपन्थी मिल्ने, कहिले त्यो जातै नमिल्ने पनि मिल्दिने। अनि यस्तो हुँदाखेरि त यो सरासर के देखिन्छ भने यिनीहरूको नियत भनेको देश विकास गर्नु होइन, संविधान संशोधन गरेर साँच्चीकै देशलाई समृद्धशाली बनाउँछु भन्ने चाहिँ होइन, तर के गर्ने हो भन्दाखेरि कसरी हुन्छ आफूले चाहिँ खाने, जसरी घुमाएर आफूले खाने भन्ने नै त देखियो नि।
होइन यसो छ, अब त्यसलाई ठिक छ होइन देखियो त्यो एउटा पार्ट, किनभने अब सबैले सबैमा एउटा त्यो खालको विकृति त देखियो नै होइन। किनभने अब अहिले तपाईँले हेर्नु, मैले बार बार भन्ने गर्छु, जस्तो एउटा बहुदलीय जुन संसदीय शासन प्रणाली हो जुन हामीले अवलम्बन गरेको, त्यसमा चाहिँ तपाईँ अब त्यसको एउटा मेन मर्म चाहिँ के हो भने नि तपाईँको त्यहाँ राजनीतिक दलहरू हुन्छन्, राजनीतिक दलहरूलाई राजनीतिक दलहरूले आफ्नो दलको नीति, कार्यक्रमहरू, घोषणापत्रहरू ल्याउँछन् र उनीहरूले आफ्नो हाम्रो भोलि हाम्रो राजनीतिक दल सत्तामा गयो भने अथवा सरकार निर्माण गर्यो भने हामी यो कुराहरू पुरा गर्छौँ है भन्ने एउटा त्यो बाचा हुन्छ। र यो चाहिँ किनभने सबै दलहरू त्यसरी नै चाहिँ संसदमा आउँछन् र त्यही हिसाबले चाहिँ सरकार बन्ने गर्छ र त्यही हिसाबले कार्यहरू गरिन्छ। अनि जनतालाई पनि के लाग्छ भने ए यो पार्टीको चाहिँ यो एजेन्डा रहेछ, यो पार्टीको नीति यो रहेछ, कार्यक्रम यो रहेछ, र यो पार्टीमा चाहिँ यी कुराहरू भोलि यो पार्टी सत्तामा आयो भने यो कुराहरू राम्रो हुन्छ भनेर जनताले त्यसरी एउटा रोज्ने त्यो एउटा चाहिँ सुविधा यो संसदीय शासन प्रणालीमा हुन्छ।
सर यस्तो यस्तो छ नि, जस्तो मैले एक त थपिहाल्छु,
र मैले अलिकति यहाँलाई मैले थोरै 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 मैले भनिहालेँ है त। अनि त्यो संसदीय शासन प्रणालीमा हो त्यो हुँदाखेरि त्यसको एउटा पाटो के छ भन्नुहुन्छ भने त्यहाँ त अब दलहरू धेरै दलहरू, किन हाम्रो त बहुदलीय हो नि त, बहुदलीय प्रणाली हो हाम्रो त, धेरै दलहरू त्यहाँ रहन्छन्।
बहुदलीय हो।
त्यो गर्दाखेरि चाहिँ तपाईँको जनतालाई एउटा चाहिँ यो कार्यक्रम चाहिँ यो दलको यस्तो रहेछ, यो कार्यक्रम यो दलको यस्तो रहेछ, हामीले एउटा जनताले एउटा विचार बनाउँछ कि तपाईँको, अनि भोट हाल्छ। तर हाम्रो यहाँ भयो के त भने जब निर्वाचन, हामी जब निर्वाचनको कुरा आइसकेपछि जब निर्वाचनमा जाने कुराहरू आउँछ, एउटा अर्कोसँग मिल्छ, अर्को अर्कोसँग मिल्छ, अर्को अर्कोसँग मिल्छ, कसको राजनीतिक घोषणापत्र के हो, कसको नीति के हो, कसको चाहिँ कार्यक्रमहरू के हो, त्यसको केही थाहा पनि हुँदैन है। अनि जनताले भोट हाल्दा एउटा विचार एउटा उसमा चाहिँ भोट हालिदिइराखेको हुन्छ, भोलि आएर चाहिँ फेरि त्यहाँ सरकार अर्कै तरिकाले बनिरहेको हुन्छ। अनि यो त अब यो त अचम्म मलाई त के लाग्यो भन्नुहुन्छ भने नि तपाईँ नि, यो त नि अब यो साँच्चै भन्ने नि यो बहुदलीय होइन कि यो त एकदलीय व्यवस्था जस्तो कि अब सबै मिलौँ, आफ्नो स्वार्थ चाहिँ मिलेपछि सबैजना हामी मिलौँ, यसरी नै चलाउँ, हामी नि आफू आफू नि मिलिसकेपछि कसले हामीलाई अरू छुन सक्छ र भन्ने अलिकति एक खालको यो अब यो चाहिँ तपाईँको संसदीय शासन प्रणालीको एकदम बिल्कुल विपरीत हुन्छ एउटा कुरो है।
यो त व्यवस्थै भएन नि सर,
मैले अझै पनि अन्तुजीलाई रोकेँ है। अनि अर्को कुरो के त भन्नुहुन्छ भने तपाईँको त्यहाँ सशक्त विपक्षी हुनुपर्छ है। अब त्यो खालको अहिले हाम्रो अहिले वर्तमान उसमा संसदमा तपाईँले हेर्नुभयो भने अब तपाईँ त्यहाँ देखिहाल्नुहुन्छ है, त्यहाँ अब केही यो रासोपा राप्रपा केही लगायतका केही चाहिँ विपक्षी जस्तो देखिन्छन्, अरू ठुल्ठुला दलहरू त सबै मिलेकै जस्तै सत्ता पक्षको उसमा देखिन्छ।
मिलेकै छन्।
अनि मैले भन्न खोजेको नि यो प्रणालीमा त्यहाँभित्र कुनै एउटा सांसदले पनि नि कुनै कुराहरू चित्त बुझेन, केही कुराहरू उसले भन्नु छ भने सुन्नुपर्छ कि एउटा व्यक्तिको पनि सुन्नुपर्छ। अब यहाँ त अहिले हाम्रो के भइरहेछ तपाईँ हेर्नु न, अब संसद यतातिर चाहिँ संसद चलिरहेको हुन्छ, उता अब बहिष्कार भइरहेको हुन्छ, यता चल्ने काम चलाइरहेको हुन्छ, त्यहाँ के हो त्यो समाधान कसरी गर्ने, समस्या के छ, कहाँको समस्या, यो कसैलाई केही मतलब छैन। यो यसरी यो त भद्रगोल कि तपाईँको यो अब यो यस्तो शासन प्रणालीले त कहिलेसम्म हामी तान्न सक्छौँ कि अब तानेर कहाँसम्म लानु भनेको नि होइन, कहाँसम्म जाने, यो समस्या भयो कि तपाईँको।
त्यो त यस्तो भयो, त्यो त पेलेर जाने अवस्था भयो। जस्तो यहाँ मैले हजुरलाई भन्न लागेको जुन चुनावमा जुन कुरा उठाउनु भयो यहाँले, व्यवस्था छँदै छैन, यसो मान्छेहरू मिल्यो फलानालाई भोट हाल्यो, यो एउटा हुममा चल्ने भयो के। जहाँसम्म यहाँले जनताको कुरा उठाउनु भयो नि, यो बिगार्ने जनता नै हो क्या। जनतालाई चाहिँ गाली गर्नु हुँदैन भनिन्छ, तर म चाहिँ जनतामा दोष दिन्छु। कसरी भन्दाखेरि यहाँले भन्नुभयो जुन घोषणापत्र आउँछ, हरेक दलको घोषणापत्र आउँछ, के त्यो जनताले घोषणापत्र पढ्छ त? पढ्दैन नि त। ऊ त कुनै एउटा व्यक्तिको गाउँको मुखियाको, अहिले पनि हामी मुखिया प्रणालीमा चलिरहेको छौँ जस्तो लाग्छ कि सर मलाई। त्यसैले उसको कुरा सुन्छ, त्यही हल्लाको भरमा दौडिन्छ, गएर छाप हान्छ, भोट हान्छ, अनि मासु भातमा बिकेको छ जनता। जनता भनेको त त्यो एक भोट हाल्ने नबुझ्ने पनि जनता जनतै हो नि त। त्यो जनता नागरिक हुन सकेन क्या सर। अनि त्यो जुन अव्यवस्था छ नि, त्यो जनताले पनि सिर्जना गरेको भयो। घोषणापत्र पढ्दैन, नेताले के लेखेको थाहा छैन, उसले प्रश्न गर्दैन नेतालाई, नेताले आएर हात मिलाइदियो भने, एकपटक हात मिलायो भने उसले 5 दिन हात धुँदैन। जनता त्यस्तो चेतनामा छ। अनि यो जनताले चाहिँ अनि कसरी देशको विकास हुन्छ भनेर चाहिँ उसले अपेक्षा राख्न सक्छ?
होइन, यस्तो हुन्छ, यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब जनता नागरिकको कुराहरू नि, नागरिकको कुरा पनि अब जस्तो तपाईँको हरेक कुराहरू शक्तिका कुराहरू हुन्छन् होइन, अब राज्य शक्तिका कुराहरू हुन्छन्। यो अब हामी जस्तो विशेष गरेर हाम्रो जस्तो अब अति कम विकसित मुलुकहरू नि, एलडिसी कन्ट्रिज भन्छौँ नि हामी त, अनि यो यस्ता खालका अविकसित हाम्रा जस्ता देशहरू लगायतका नि अब साउथ एसियन कन्ट्रिजहरूमा पनि यो छ, अफ्रिकन कन्ट्रिज, यसमा चाहिँ तपाईँको बिचरा अब नागरिकको उसमा पनि हामीले नागरिकको केसमा पनि नि कतिपय अब त्यो हामीले नागरिक त्यहाँ त्यति तपाईँको चाहिँ त्यो खालको चेतना, त्यो खालको त्यस्तो खालको आउँदा त फेरि तपाईँको यो हामीले अहिले यसरी बसेर यो छलफल गर्न हामीले पाउँदै पाउँदैन थियौँ नि। यो त प्राकृतिक नेचुरल हो कि। तर मेरो भनाइ के भने त्यो चाहिँ माथिबाट सुध्रिनुपर्छ कि तलबाट होइन कि, तलबाट सुध्रेर हुँदैन कि माथिबाट सुध्रिँदै जानुपर्छ। हामीले के गर्यौँ भने नि हरेक कुराहरूमा हामीले आफूलाई हेरेर, विशेष गरेर हाम्रा अब राजनीतिक दलका नेताहरूले चाहिँ नि हरेक कुराहरू, हरेक जुन नयाँ नयाँ कुराहरू उहाँहरू ल्याउनुहुन्छ, अब नयाँ नयाँ कार्यक्रमहरू आउलान्, तर सबै कुराहरूमा के हुन्छ भने पहिला आफूलाई हेरेर अनि म त्यहाँ कहाँ हुन्छु भन्ने खालको पार्टलाई चाहिँ मात्रै होइन।
त्यो सुध्रिनु पर्छ त अब भन्दाखेरि सुध्रिने लक्षण छ त, सुध्रिने लक्षण छ।
अहिले त देखिएन, अहिले त यो खालको देखिँदै देखिँदैन हेर्नुहोस् होइन। अब एउटा चाहिँ के हो भने समय चाहिँ तपाईँको एकदम बलवान हुन्छ। अब यो सधैँ यसरी म बारम्बार भनिरहेको छु, सधैँ यसरी चल्दैन।
हामीले कुनै एउटा न एउटा बिन्दुमा पुग्नुपर्छ, एउटा न एउटा बिन्दुमा पुगेर निकास दिनुपर्छ। त्यो निकास भनेको म अहिले बारम्बार भनिरहेको छु, त्यो निकास भनेको उहाँहरूले यो पूर्वाग्रही राजनीति, प्रतिशोधको राजनीति नगर्नुहोस्, सबै मिल्नुहोस्, सबै दल फेरि एकपल्ट एक आपसमा आउनुहोस्। हामीले गल्ती गरेका रहेछौँ, हाम्रो गल्ती भएको छ, आफ्नै दलभित्र पनि गल्ती गर्नेवाला छन् भने त्यो सजायको भागीदार बनाउनुहोस्। र एक खालको अब भित्रीबाटै आउनु पर्यो कि अब चाहिँ यो सधैँ चल्दैन है भन्नेमा जानु पर्यो। र यस्तै खालको भयो भने अब हामी भोलि हरेक खालका दुर्घटना, राजनीतिक दुर्घटनाहरू पनि निम्तिन्छन्।
जस्तो नि छ एउटा
त्यस कारणले गर्दा यो कुरामा हामीले अब यो हामीले यसमा जति छलफल गरे पनि उहाँहरूमा त्यो चेतना नआउन्जेलसम्म हामीले गरेको यो छलफलहरू एक खालको निरर्थक नै हुन्छ है। अब उहाँहरूमा मेन कुरो त राजनीतिक दलहरूमा त्यो चेतना आउनु पर्यो र एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई सक्ने, अब एटलिस्ट यो सोचबाट उहाँहरू टाढा रहनुपर्छ। किनभने अब उहाँहरू मिल्नु भएन भने उहाँहरूले यो यस्तो चाहिँ सधैँ चल्दैन है। यदि म भन्दैछु तपाईँलाई अहिले नि अहिलेका हाम्रा जुन मुख्य जुन राजनीतिक दलहरू छन् त्यो राजनीतिक दलहरूले आफूलाई सुधार गर्न सकेनन् भने अब यो अहिले जुन समस्या आइरहेछ यो समस्याहरूलाई अब यसलाई चाहिँ हामीले यसरी एउटा सहकार्य गरेर अरू दलहरूसँग, नयाँ दलहरूसँग पनि सहकार्य गरेर यसलाई हामीले चाहिँ समाधान गर्दै लानुपर्छ भनेर उहाँहरूले वार्ता गर्नु भएन भने उहाँहरूमा चाहिँ हामी छँदैछौँ, हामी शक्तिमा छौँ, कसले के गर्न सक्छ र भन्ने खालको एउटा त्यो भावना जागृत भयो भने अब एउटा चाहिँ के हो भने अर्को निर्वाचन त हुन्छ नै, फेरि यहाँ अहिले जुन मुख्य दलहरू, जुन प्रमुख दलहरू जुन भनिएका ठुला दलहरू जुन छन्, यो चाहिँ उहाँहरूले भोलि ऐतिहासिक हार बेहोर्नु पर्ने हुन्छ। यो चाहिँ एकदम एकदम अवश्यम्भावी छ, एकदम निश्चित छ।
त्यसमा त
त्यस कारणले गर्दा म भन्छु सुध्रिनुहोस्, सुधार्नुहोस्, अझै पनि टाइम छ, सहकार्य गर्नुहोस्, प्रतिशोधको राजनीति नगर्नुहोस्, पूर्वाग्रही नबन्नुहोस्, अझै टाइम छ, यो देशलाई निकास दिनुहोस्। यो देशले तपाईँहरूलाई त बनायो, नेतागणलाई त बनायो, तर जनता दुःख पाइरहेछन्, देशले दुःख पाइरहेछ। त्यस कारणले गर्दा अब एउटा लाइनमा आउनुहोस्। मेरो त मात्र भनाइ नै केही छ कि म त यो त्यो भन्न म कसैलाई व्यक्तिगत गाली पनि गर्दिनँ। मेरो मात्र भनाइ के हो भने अब यति अवश्यम्भावी भइसक्यो कि अब हामी अब यो अहिले जुन ठुला भनिएका दलहरू एक ठाउँमा आएर आफ्ना यी तिक्ततालाई बिर्सिएर एउटा राजनीतिक निकास अर्थात् त्यो भनेको संविधान संशोधन नै हो। किनभने अब संविधानमा हामीले जुन संविधान बनायौँ त्यो संविधान पनि अब कतिपय कुराहरू त हामीले यस्तो खालको अब त्यो वास्तवमा त्यो संविधानवादको विपरीत पनि होलान् कतिपय कुराहरू त। अब हामी सुधार गरौँ, ठिक छ, हामीले गऱ्यौँ, केही छैन, अब हामी सुधार गरौँ, एक ठाउँमा आउँ। अब मेरो त राजनीतिक दलहरूलाई वास्तवमा भन्नुहुन्छ भने यही सुझाव हुन्छ, यसबाहेक अरू कुनै पनि विकल्प छैन, यसबाहेक कुनै पनि विकल्प छैन।
यस्तो छ सर, जस्तो यहाँले भन्नुभयो नि एउटा जडेहालाई जाँड खानु हुँदैन भन्ने कुरा डक्टरलाई बढी थाहा हुन्छ। जाँड खाँदाखेरि कति बेफाइदा गर्छ, कति हानि गर्छ, कति नोक्सानी गर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ र पनि खाइराखेको हुन्छ के। एउटा हुन्छ निदाएको व्यक्ति, त्यसलाई बिउजाउन सकिन्छ। अर्को हुन्छ निदाएको अभिनय गर्ने व्यक्ति, त्यसलाई जति गरे पनि बिउजाउन सकिँदैन। अहिलेका हाम्रा राजनीतिक दलका नेताहरू भनेको यी चाहिँ निदाएको अभिनय गरिरहेका छन्। यिनीलाई थाहा नभएर होइन नि, मिल्दा हुन्छ, गर्दा हुन्छ, देशमा केही कमी छैन, प्राकृतिक साधन स्रोत अत्यन्त धेरै छ यो देशमा, होइन? यो देश जति सम्पन्न प्राकृतिक रूपमा कुनै पनि देश छैन, विकास गर्न चाहे हुन्छ, तर यिनीहरू चाहँदैनन् के हो। मेरो भनाइ के हो भने अब यिनीहरूबाट हुँदैन, यिनीहरू मिलेर, यिनीहरू त मिल्छन् नि, मिलिरहेकै छन् नि, सबैले मिल्नुपर्छ भन्नुभयो। कहिले एमाले काङ्ग्रेस मिल्छ, कहिले एमाले माओवादी मिल्छ, कहिले काङ्ग्रेस माओवादी मिल्छ, तर मिल्छन् त के खानको लागि मिल्छन्।
होइन यस्तो छ, होइन यस्तो छ, मैले त्यही भनेको
अब के यो व्यवस्थै चाहिँ खराब पो हो कि भन्ने मेरो आशय हो कि।
होइन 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 व्यवस्था त के हुन्छ भन्नुहुन्छ भने अब विश्वकै एकदम उत्कृष्ट अब डेमोक्रेटिक सिस्टम नै हो होइन, प्रजातन्त्र लोकतन्त्र भनौँ जे भनौँ, यो उत्कृष्ट व्यवस्था हो। यो चाहिँ अब यसकोमा त हामीले अरू कुराहरू सोच्न सक्ने कुराहरू पनि भएन। मैले त्यही भन्दैछु कि अब अहिले जे सहकार्य उहाँहरूले गरिरहनु भएको छ सबै स्वार्थ, आफ्नो स्वार्थ हेरेर गरिरहनु भएको छ। कसैलाई 4पल्ट प्रधानमन्त्री बन्नु छ, कसैलाई 5पल्ट बन्नु छ, कसैलाई के छ, आफ्नो स्वार्थले गइरहनु भएको छ। उहाँहरूले आफ्नो मात्रै हेर्नु भएको छ। उहाँहरूले देशको त काहीँ कतै पनि उहाँहरूले सोध्नु भएको छैन, नागरिक जनताको पनि केही पनि उहाँहरूले सोध्नु भएको छैन। र उहाँहरूलाई एउटा कुरा पनि के छ भने देश शासन सत्ता एकतिर हिँडिरहेछ, जनता अर्कातिर हिँडिरहेछन् र यो कुरोहरू पनि उहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। यो भनेको के हो भन्दा अन्ततोगत्वा यसले काहीँ न काहीँ गएर केही न केही दुर्घटना निम्त्याउँछ र के हुनसक्छ भने भोलि उहाँहरूले जे खालको जुन प्र्याक्टिस गरिरहनु भएको छ त्यो भोलि उहाँहरूको लागि ठुलो एउटा अभिशाप जस्तो बन्न पनि सक्छ र उहाँहरूले त्यसमा पस्ताउनु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा यस्तो अवस्था नआओस्, यस्तो अवस्था नआओस्। हामी एउटा डेमोक्रेटिक सिस्टम, एउटा लोकतान्त्रिक प्रजातान्त्रिक शासन प्रणालीलाई हामी विश्वास गर्ने हौँ। यसमा हामीले सबैको सम्मान गरौँ, सबैले एक खालको आफ्ना कमी कमजोरीहरूका कुराहरूमा पनि एउटा अनुभूति गरौँ, रियलाइजेसन गरौँ, अरूका कुराहरूलाई पनि बुझौँ। अब यो चाहिँ तपाईँको हामी चाहिँ सत्ता नहुँदाखेरि चाहिँ सबै थोक गयो, संसारै बित्यो भने जस्तो गर्ने, सत्ता भएपछि फेरि सबै थोक मै हुँ, मभन्दा अर्को को छ र भन्ने खालको यस्तो यो ल्याएर हुँदैन। यस्तो खालको शासन शैली नि, यो शासन शैली यसरी यसरी चल्दैन।
यसले त
त्यस कारणले मैले चाहिँ आनन्दजीलाई मैले भने त्यो के भने नि, तपाईँ यो अब चुनाव त हुन्छ त बाबा, भोलि तपाईँको अर्को 84मा जानु पर्दाखेरि त उहाँहरू त यही तरिकाले अगाडि बढ्नुभयो भने त के भनेर चाहिँ भोलि जनता बिचमा चाहिँ के भनेर भोलि भोट माग्न जानुहुन्छ त, गाह्रो छ।
यस्तो छ, जस्तो
त्यस कारणले गर्दाखेरि सोच्नु, म त्यही भन्छु, मैले सोच्नुहोस् भने के भने तपाईँहरू मिल्नुहोस्, आपसी बाँडचुँड गर्नुहोस्, खानुहोस् भनेको होइन कि मैले भन्न खोजेको के हो भने तपाईँहरू आउनुहोस् र निकास दिनुहोस्, यो कुरामा छलफल गर्नुहोस् र जनतालाई नागरिकलाई के भन्नुहोस् भने तपाईँहरू नआत्तिनुहोस्, हामी यो कुरामा सहमत भएको छौँ। अब यो राष्ट्रलाई जतिसुकै अप्रिय लागे पनि हामी यो कुरा संविधान संशोधन गर्छौँ, यो कुराहरू हामी सुधार्छौँ, यो देशलाई हामी सही एउटा चाहिँ बाटोमा लगाउँछौँ, यो देश सही ट्र्याकमा अगाडि बढ्छ। अब जनतालाई नागरिकलाई उहाँहरूले त एकदम इन्स्योर गर्न पर्यो नि त, एकदम नागरिकलाई चाहिँ ओहो अब चाहिँ केही हुन्छ है भन्ने बनाउनु पर्यो कि अब बाँडचुँडी खाने सबै मिलेर गर्ने भन्ने यसको त कुनै अर्थै भएन।
सर मेरो फरक धारणा छ, एकछिन एकछिन सर। जस्तो सुन्नुहोस्, जस्तो मेरो चाहिँ फरक सोच छ। सरले भन्नुभयो यिनीहरू मिल गर, नागरिकलाई एउटा आशा देऊ भन्नुभयो, तर म फरक सोध्छु। जस्तो कि यिनीहरू मिलुन् नमिलुनसँग मतलब छैन मलाई चाहिँ व्यक्तिगत रूपमा। किन छैन भन्दा यी मिल्छन्, अहिले पनि मैले बारम्बार भने खाना त मिलिहाल्छन्। यिनीहरू मिल्ने होइन कि अब जनताले चाहिँ यिनीहरूलाई कसरी विस्थापित गर्ने भन्ने विषयमा सोच्यो भने मात्र यो देश बन्न सक्छ। जस्तो उदाहरणको लागि हाम्रो भर्खरै यो 79को जुन निर्वाचन भयो, यो गत निर्वाचनमा, यस निर्वाचनमा सहरी क्षेत्रमा लगभग यिनीहरू उतानटाङ लागिसके, यिनको कुनै हैसियत देखिएन। ती गाउँका गरिब जनताहरूलाई पैसाको बलमा किनेर, त्यो किनकि लुकाउनु पर्ने कुरा छैन, यो सबैलाई थाहा छ जनता कसरी बिक्छन् कसरी किनिन्छन् भन्ने कुरा यो सबैलाई सर्व यो अवगत नै छ होइन। त्यसो हुँदाखेरि म चाहिँ यी मिल्नुपर्छ छैन, अर्को चुनावमा यी त लगभग बढारिनेवाला नै छन् जस्तो लाग्छ मलाई। यिनीहरूको नियत, यिनीहरूको तरिकाले गर्दाखेरि जनताले नै यिनीहरूलाई कसरी विस्थापित गर्ने विषयमा जनता सचेत भयो भने चाहिँ यो देश बन्छ। अब जनताको हातमा छ। जनताले फेरि होइन यिनकै झोला बोकेर हिँड्ने, झोले भएर हिँड्ने सोचे भने त यो देश बन्दैन।
होइन, यसो छ होइन, त्यो पार्ट त अब कुनै पनि राष्ट्रमा जनता भनौँ न नागरिकहरू त्यहाँ सचेत हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन, त्यो त एक खालको सचेतना बढी पनि राखेको छ। तपाईँले भने जस्तो भोलि जसले नराम्रो गर्छ, नराम्रो गर्नेले एक दिन त्यसको सजाय पाउँछ, यसमा कुनै यो ढिलो चाँडोको कुरा मात्रै हो कि। तर अब हामीले धेरै कुराहरूमा हाम्रो अब एकदम ढिला भइसकेको छ। जस्तो अब तपाईँको अब अहिले यता भनौँ न अब हाम्रो पूर्व राष्ट्रपतिको कुराहरू, अब पूर्व राष्ट्रपतिको कुराहरू त्यहाँ अब त्यसमा पनि अब भनौँ न अब त्यहाँ पनि हामीले चाहिँ अब एकपल्ट यो के हो त अलिक अब
म त्यसमा आउँछु एकछिन, हजुर म त्यसमा आउनु पर्यो। एउटा प्रश्न छ मेरो, जस्तो हामीले पुरानालाई गाली गर्छौँ, नयाँमा पनि खासै त्यो एक किसिमको शुद्धता देख्न पाइएका छैनौँ हामीले। अब भर्खरै मात्र यो रेशम चौधरीको पार्टी रञ्जिता श्रेष्ठको चाहिँ एउटा कति 78-79 लाखको घुसकाण्ड आइरहेको छ भन्दा यी नयाँ आएकाले पनि खानै खोज्ने, पुरानोले त खाए खाए, नयाँ पनि त्यही बाटो हिँडेका छन्।
होइन होइन ठिकै छ, होइन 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 यसो छ,
यसरी चाहिँ यो देशमा यो संस्कार के संस्कार, राजनीतिक संस्कार सुध्रिन्छ कसरी,
होइन होइन संस्कार बिग्रिएछ कि, संस्कार बिग्रिएछ, त्यसमा अब धेरै हामीले छलफल गरिराख्नै परेन।
सुधार्ने कसरी त?
त्यो संस्कार होइन सुधार्ने कुरा पनि अघि हामीले, किनभने अब बिगार्ने हामीले बिगार्यौँ, सुधार्न पनि हामीले सुधार्ने हो होइन, त्यो सुधार्नुपर्छ। त्यसमा त्यो मामिलामा हामी त्यसरी पनि नजाउँ होइन, त्यो एउटा आफ्नो पाटो भयो। अब यो त कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा ठुलो राजनीति उसमा कोही आउँछ, कुनै आउँछ जान्छ, अब यो एउटा चलिरहन्छ होइन। यो अब राजनीति हो तपाईँको होइन, डेमोक्रेसीमा यो खालको चलिरहन्छ, कोही आउँछ कोही अब जसले आउँछ, जसले एउटा सही नीति दिन्छ, जसका सही कार्यक्रमहरू छन्, जसले जनतालाई रिझाउँछ, जसले देश र जनता हो है मेरो लागि भनेर सोध्छ होइन, त्यस्ता खालका राजनीतिक दलहरू, त्यस्ता खालका राजनीतिक नेताहरू,
तर स्थायी हुन सकेन सर, स्थायी नहुँदाखेरि त विकास हुन देशले गति लिन सकेन नि त त्यसो गर्दाखेरि त।
त्यस्ता खालका उनीहरू, उहाँहरूको एउटा भविष्य उज्जवल हुन्छ। अरू भनेका अब आउने जाने यो एउटा चलिरहन्छ। अब यो भवसागर ठुलो सागर हो होइन, यो चल्छ, यसमा केही ठुलो कुरो भएन।
हजुर।
यसलाई हामीले त्यत्रो धेरै एकजनाको त्यहाँ त्यो आयो, अब दुईजना चारजना सांसद भएको उसमा पार्टीको उसमा त्यो भयो, हामीले त्यसमा हामीले त्यति धेरै जान पर्दैन।
यहाँ त सर यस्तो त्यो आयो मात्र होइन, यहाँ लगभग सबैको धेरै जसोको छ, नयाँको मात्रै हो कि सर। यो हुनुले चाहिँ के भयो भन्दाखेरि देशले विकासको गति लिन सकेन नि त,
होइन ठिक, होइन ठिक छ, होइन होइन ठिक छ, ठिक छ, त्यसलाई हामीले धेरै छलफलमा नबढाउँ, ठिक छ। त्यो पाटोलाई हामी धेरै नजाउँ, किनभने त्यो अब यो राजनीति हो, त्यो खालको हुँदै जान्छ आउँदै जान्छ। मैले भने नि यो होइन होइन, अब यसो छ, किन भन्नुहुन्छ भने नि अब यो हामीले हरेक साना साना कुराहरूलाई मात्रै पनि हामीले उठाएर लिएर हिँड्यौँ भने पनि समाधान त निस्किँदैन।
त्यसरी छोड्न मिल्छ?
हामीले हेर्ने त एउटा के भने एउटा बोल्ड के हो हेर्ने, कुन अबको तपाईँको अब पछिको 84को निर्वाचनमा तपाईँले हेर्नुभयो भने अब जनता यति सचेत भइसकेका छन् अहिले। तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, हरेक हेर्नुहोस्, फेरि अहिले अब प्रत्येक जनतासँग यो खालको एउटा सूचनाको पहुँच छ, एक्सेस छ। त्यस कारणले गर्दा अब चाहिँ पहिला जुन पुराना राजनीतिक दलहरूले परम्परागत रूपमा जुन चलिरहेका राजनीतिक दलहरूले, ठुला दलहरूले अब यत्तिकै चलाउँछु यत्तिकै चल्छ अब भनेर यो यति सितिमिति चल्नेवाला छैन। अब तपाईँले चाहिँ भनौँ न, अब अहिले सामाजिक सञ्जालमै भनौँ न, एउटा कोही एउटा सामाजिक सञ्जालमा लेख्छ, कहाँ बसेर लेख्छ, घरमा बसेर लेख्छ, त्यसले जे कुरा लेख्छ नि त्यो सही लेख्छ, किनभने त्यहाँ उसलाई कसैलाई पनि दबाब हुँदैन। बाहिर बोल्ला बरु एउटा बोल्ला गर्ला अर्कै, तर जे लेख्छ नि त्यो लेखेको चाहिँ उसको सही हुन्छ। फेरि उसको भावना बोल्छ कि त्यहाँ।
हो, जनता सचेत हुँदैछन्। हो
त्यस कारणले गर्दाखेरि अब त्यो आउँछ, सचेत हुने कुराहरू पनि हुन्छन्। तर मैले भनिरहेको कुरा चाहिँ के हो भने नि तपाईँको नि यी सबै कुराहरू छन्, तर भए पनि त हामीले भनौँ न, हामीले सुधार नगरिकन अहिले हाम्रा जुन संविधानमा जुन देखिएका जुन हाम्रा समस्याहरू छन् होइन, यिनीहरूलाई हामीले सुधार नगरिकन फेरि हामी यही अवस्थाले गएर फेरि हामी 84मा गयौँ भने ठिक छ, अब यिनीहरू सानातिना भएर झर्लान्, अर्को एउटा ठुलो आउला, फेरि हुने त फेरि गोलमाल त त्यही हुन्छ, फेरि अब बहुमतको त्यस कारणले पहिला चाहिँ एउटा जुन फन्डामेन्टल कहाँ समस्या आयो कि त्यो समस्यालाई चाहिँ पहिला सम्बोधन गरौँ कि हामीले।
हो,
मैले चाहिँ भन्न खोजेको नि समस्या कहाँ छ पहिला समस्या हेरौँ, अनि त्यहाँबाट त्यस पछाडि मात्रै एउटा स्थायित्व आउन सक्छ होइन। अब ठिक छ, म त एउटा आशावादी मान्छे कि म त के भन्छु भने यो ढिलो चाँडो नि यो सधैँ एउटै हुँदै हुँदैन कि, सधैँ एउटै हुँदै हुँदैन तपाईँको होइन।
यो
मेरो त
अति अति आशावादी हुनु पनि त्यो निराशाको लक्षण हुन्छ क्या सर,
होइन होइन होइन, त्यो पनि होइन होइन, दार्शनिक भाषामा त्यो एउटा पाटो छ कि।
दार्शनिक भाषामा
तर अब तपाईँको चाहिँ किनभने तपाईँले त्यति धेरै अब निराशै हुनुपर्ने, किनभने निराश भएर पनि त केही पाइँदैन, त्यहाँ त अब सुधार गर्नु पर्यो। सुधार गर्दा देखिरहनु भएको छ त जनताहरू एकदम जागिरहेका छन् अहिलेका। तपाईँको सामाजिक सञ्जालमा हेर्नु, उसमा हेर्नु, सरकारका काम गराएको उसमा हेर्नुहोस्, विरोध त्यहाँ कसरी आउँछ, हरेक कति कति सचेत छन् जनता, यति सामान्यभन्दा सामान्य कुरोधरि उनीहरूले लिन्छन् अहिले। त्यस कारणले यो सबै ठिक छ होइन, र ठिक छ म भन्दैछु नि। अब यो संविधानका संशोधनका कुरा, यसका सुधारका कुरा मैले भनिरहेको छु। ल बाई the way भनौँ, यो अब यो यस्तै यस्तै गरेर गरेनन् भने कुनै न कुनै ठाउँमा गएर त त्यो गर्नुपर्छ कि, कुनै न कुनै ठाउँमा गएर गर्नुपर्छ, कुनै न कुनै त्यो गर्ने शक्ति पनि आउँछ। जस्तो अहिले अब नयाँ शक्तिहरू, नयाँ दलहरू देखिरहेछन्, त्यहाँभित्र एउटा खालको माहौल देखिरहेको छ।
आइरहेछ।
अब भोलि के हुन्छ त भन्दा जो पुरानाहरू उहाँ हुनुहुन्थ्यो उहाँहरू विस्थापित हुनुहुन्छ, फेरि नयाँले त्यसमा ओभरटेक गर्छ, के ठुलो कुरो भएर त्यो हजुर हजुर हजुर
ठिक छ, अब नयाँ प्रसङ्गमा जाउँ है सर, नयाँ प्रसङ्गमा जाउँ। अहिलेको जल्दो बल्दो एउटा प्रसङ्ग र यो सञ्चार माध्यम पनि तातिरहेको विषय, दुई दुई पटक राष्ट्रपति भइसकेका नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि फेरि पुनः राजनीतिमा वापस गर्ने निर्णय गर्नुभयो र त्यही हिसाबले आफ्नो पूर्व पार्टी भनौँ उहाँको लागि त्यसमा जानुभयो, तर उहाँको सदस्यता नवीकरण गरिएन, अर्थात् उहाँलाई एमाले होइन तपाईँ भनेर पठाइयो।
हजुर हजुर
अब यो विद्या पहिलो प्रश्न मेरो यो रहेको छ कि राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले पुनः राजनीतिमा वापसी गर्नु यो कतिको उचित विषय हो?
अब आनन्दजीले जे होस् अब यो अहिलेको समसामयिक प्रश्न निकाल्नुभयो, ठिकै छ। यो अब यसलाई यसरी लिउँ कि हामी, अब यसलाई हामीले चाहिँ के गरौँ भने अब यो एउटा सर्वोच्च पदमा पुगिसकेपछि अब सामान्यत एउटा विश्व परिवेश चाहिँ हामीले यदि हेऱ्यौँ भने सामान्यत यो सितिमिति यस्तो भेटिँदैन पनि, अलि रियरै हुन्छ, अब हुँदै नभएका त होइन होइन। अब जस्तो तपाईँको अब केही हाम्रो अब केही प्र्याक्टिस बाहिर भएका प्र्याक्टिसमा अब हामीले हेऱ्यौँ भने जस्तो तपाईँको अब अमेरिकाकै उसमा तपाईँले पनि त्यहाँ हेर्नुभयो भने तपाईँको यो के अरे छैटौँ राष्ट्रपति जोन एडाम्स उनी राष्ट्रपति भइसकेपछि पछि फेरि हाउस अफ रिप्रेजेन्टेटिभको फेरि सदस्य सांसद भएर बसे होइन, त्यो एउटा उसमा छ। त्यस्तै गरेर होइन, म त्यहाँ म आउँदैछु, त्यता म आउँदैछु।
रुसमा त भ्लादिमिर पुटिन छँदैछन् उहाँको उदाहरणको लागि त होइन।
त्यस्तै गरेर तपाईँको चाहिँ अब 26औँ राष्ट्रपति थियोडोर रुजवेल्ट उनी पनि राष्ट्रपति पछि आएर फेरि राजनीतिमा एउटा प्रोग्रेसिभ पार्टी भनेर उनले खोलेर फेरि त्यहाँ राजनीति गरेको देखिन्छ। अब त्यस्तै गरेर तपाईँले कुरो उठाउनुभयो के अरे भ्लादिमिर पुटिनको कुरा उठाउनुभयो। अब भ्लादिमिर पुटिनको केसमा चाहिँ के हो भने उहाँ चाहिँ मैले यसलाई दुईवटा तरिकाबाट हेर्दैछु। एउटा चाहिँ सर्वोच्च पदमा पुगेर फेरि प्रधानमन्त्री बन्ने अथवा फेरि राज्य सत्तामा भनौँ न फेरि संलग्न हुने प्रधानमन्त्री बन्ने एउटा पाटो भयो। अर्को चाहिँ त्यो सर्वोच्च पदमा पुगेर अनि सक्रिय राजनीतिमा मात्रै रहने, कुनै पदहरू त्यसमा हासिल नगर्ने, सक्रिय राजनीति उसमा मात्रै रहने, यसरी हामीले हेर्नुपर्छ। अब भ्लादिमिर पुटिनको तपाईँले हेर्नुभयो भने त उनी चाहिँ तपाईँको 2008देखि 12सम्म, त्योभन्दा पहिला उनी राष्ट्रपति थिए, पछि 2008देखि 12 बिचमा फेरि उनी प्रधानमन्त्री भए, फेरि पछि उनीहरूले संविधान संशोधन गरे, फेरि अहिले अब अहिलेसम्म उनी राष्ट्रपतिको उसमा छन् होइन।
हो, राष्ट्रपति हुनुहुन्छ। हो।
अब फेरि मैले तपाईँलाई अर्को पनि यसलाई अलिकति थोरै लिउँ, त्यसको त्यही सेम त्यस्तै खालको चाहिँ तपाईँको श्रीलङ्कामा पनि तपाईँको के अरे राजपाक्ष, के राजपाक्ष अरे कस्तो नाम बिर्सेँ मैले, उहाँ पनि पहिला राष्ट्रपति हुनुहुन्थ्यो अनि पछि आएर चाहिँ तपाईँको प्रधानमन्त्री हुनुभयो, त्यो एउटा पाटो भयो। तर अब यो यस्ता खालका जुन एउटा राष्ट्रपति सर्वोच्च पदमा राष्ट्रपति भएर प्रधानमन्त्री हुने मन्त्री हुने एउटा कुरोहरू भयो, अर्को राजनीतिमा मात्रै आउने, सक्रिय राजनीतिमा मात्रै आउने, यसलाई पनि दुई तरिकाले हामीले हेर्नु पर्यो। त्यसरी हेर्दा अब सक्रिय राजनीति मात्रै आउने कुराहरूमा हेर्दा धेरै जस्तो अब तपाईँ ल्याटिन अमेरिकी देशमा ब्राजिलमा पनि त्यो देखिन्छ, कोलम्बिया छ, अर्जेन्टिना, यो खालको देखिन्छ।
त्यो उहाँ आउनुको उद्देश्य के हुनसक्छ त्यो यसमा जाउँ न,
अब होइन, म जाँदैछु, म त्यसमा जाँदैछु। अब यो पार्ट यो एउटा प्र्याक्टिस छ। अब एउटा कुरो चाहिँ आनन्दजी, एउटा कुरो के हो भने नि, हामी हरेक कुराहरू नि यो देशलाई हामीले सबै हरेक प्रयोगशाला बनाइरहेका छौँ कि यो देश आफैमा प्रयोगशाला भइरहेछ।
त्यो त छँदैछ। अब यो राष्ट्रपति आउनुको उद्देश्य के हुनसक्छ?
होइन होइन, म यहाँ आउँदैछु, पक्नु पक्नु, होइन होइन, म आउँदैछु, म ठ्याक्कै त्यहीँ आउँछु। हामीले प्रयोगशाला बनाइरहेका छौँ, हरेक गऱ्यौँ हामीले, अहिले यी संविधान बनायौँ, हाम्रो चाहिँ अब एउटा आफ्नो हाम्रो आफ्नै एउटा धर्म संस्कृतिलाई ध्वस्त बनाइदिउँ, कहाँबाट कता के गरेर चाहिँ यो धर्मनिरपेक्ष भन्दै गऱ्यौँ। अब तत्कालीन जतिखेर संविधान जारी भएको थियो त्यतिखेर तत्कालीन प्रधानमन्त्रीज्यू उहाँले समेत भन्नु, मलाई त थाहा नै थिएन, भोलिपल्ट धर्मनिरपेक्ष भइसकेको छ त, बनाइसकेको छ भन्नु। यस्ता यी हरेक हामीले हरेक प्र्याक्टिस गऱ्यौँ, हामीले हरेक कुराहरू के गऱ्यौँ, प्रयोगमा ल्यायौँ, प्रयोगशाला बनायौँ हामीले।
अझै बनाउँदैछौँ, अझै बनाउँदैछौँ होइन।
अब अझै पनि हामी नयाँ कुरा के भइरहेछ भने एउटा सर्वोच्च पदमा पुग्नुभएको जुन अब व्यक्ति विद्यादेवी भण्डारी होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, होइन ठिक छ विद्यादेवी भण्डारी, अब उहाँ अहिले अब सक्रिय राजनीतिमा आउने भनेर उहाँले एक खालको घोषणा पनि गर्नुभयो।
उहाँ आउनु नै भइसक्यो, उहाँको आउनुको लक्ष्य के हुनसक्छ भन्ने मेरो।
अब यसमा हामीले यसरी बुझ्नुपर्छ कि यसलाई, यो राजनीतिलाई हामीले यो उहाँको जुन उसलाई हामीले कसरी बुझ्नुपर्छ भने सामान्यत पहिला म तपाईँलाई के भन्छु भने यसको पक्ष, एउटा पक्ष किन हुँदैन, एउटा पक्ष यो पनि हुनसक्छ है भन्नेमा म तपाईँलाई अलिकति थोरै भन्छु, समय गएछ हामीसँग है।
हजुर,
अब तपाईँको कस्तो छ भने नि, कुनै व्यक्ति एउटा सर्वोच्च उसमा पुगिसकेपछि त्यो व्यक्ति विशेष गरेर हाम्रो जस्तो संसदीय शासन प्रणाली भएको मुलुकहरूमा के हुन्छ भन्नुहुन्छ भने राष्ट्र प्रमुख चाहिँ अलङ्कारिक हुन्छ, राष्ट्र प्रमुख अलङ्कारिक हुन्छ, एक खालको सेरेमोनियल रोल हुन्छ। अर्थात् त्यो राष्ट्र प्रमुख त्यहाँ पुग्दाखेरि उनी यदि कुनै पार्टीसँग आबद्ध छन्, राजनीतिक दलसँग आबद्ध छन् भने पनि उनले त्यो त्याग्नुपर्छ, उनी एउटा स्वतन्त्र रूपमा चाहिँ त्यहाँ बस्नुपर्छ। अर्थात् उनी he or C जे भनौँ न हामी, उनी सबैको चाहिँ के हुन्छ त भन्दा एउटा राष्ट्रको एउटा प्रतीकको रूपमा, एउटा चाहिँ अभिभावकको रूपमा सबैले हेरेको हुन्छ र कुनै राजनीतिक एफिलिएसन त्यहाँ हुँदैन र एउटा भनौँ न एउटा गार्जेन है, अभिभावकको रूपमा हेरेको, म भन्दैछु, त्यसरी हेरिएको हुन्छ।
त्यो पाटो सकिनै सक्यो, अब आइ नै सक्नु भएपछि कुरा गरौँ।
त्यसरी हेर्दाखेरि उहाँहरू सक्रिय राजनीतिमा पछि आएर जाइदिनु हुँदैन, एउटा पाटो। दोस्रो पाटो के हुन्छ भने कतिपय सुरक्षाका कुराहरू हुन्छन्। अब उहाँहरू त जस्तो भनौँ न राष्ट्रपति हाम्रो नेपालकै सन्दर्भमा हामीले हेऱ्यौँ भने पनि उहाँ त supreme commander in chief of army हो नि त, किनभने आर्मीको त सुप्रिम कमान्डर होइन, त्यो उसमा गर्ने अब परमाधिपति होइन।
त्यो हुँदा सम्भव त लाग्यो।
अब त्यो कतिपय सेक्युरिटी कुराहरू पनि हुन्छन्, कतिपय पदमा रहँदाखेरि शपथ गरिएको हुन्छ, त्यो एउटा गोपनीय, पछि पद बाहिर जाँदा पनि त्यो कतिपय कुराहरू गोप्याउनु, यी आफ्ना गोपनीयता कुराहरू पनि छन्।
हजुर, हो।
यी पाटोहरूले गर्दाखेरि तपाईँको समग्रमा अर्को कुरा के छ भने अब राष्ट्रपति भइसकेको भनेको त्यो धेरै एक खालको धेरै उमेर भइसकेको पनि हुन्छ, एक खालको अब रिटायर चाहिँ हुँ है, अब एउटा रिटायर लाइफ बिताउँ है भन्ने खालको पनि हुन्छ। अनि उहाँहरूलाई अब देशले पनि त्यसरी नै एउटा सम्मान दिएको हुन्छ, मानेको हुन्छ, त्यसै रूपमा बस्नुपर्छ भन्ने एउटा मान्यता हो र विश्वव्यापी रूपमा त्यही नै देखिरहेको छ। अब यो मैले तपाईँलाई यसको चाहिँ यो ठिक यो एउटा पक्षको कुरा। अब अर्को पक्षमा कुरा गरौँ, किन त्यसो भएदेखि कोही त्यो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति चाहिँ किन राष्ट्रपति अथवा किन फेरि सक्रिय राजनीतिमा आउने, किन फेरि त्यो लोभ लालच त भन्ने खालको कुरा पनि हुन सक्लान्। अब होइन होइन म भन्दैछु, होइन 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 म भन्दैछु, त्यहाँ जोड्दैछु।
होइन, लोभ लालच भन्दा पनि उहाँले साँच्चीकै परिवर्तन गर्न खोजेर आने हुनसक्छ नि त, होइन?
त्यसमा तिनवटा कुराहरू हुन्छन्, हामीले तिनवटा कुरा हेर्नुपर्छ। एउटा कोही किन आइन्छ भने इच्छा, एम्बिसियस, म यो गर्छु, मैले यो सत्ता, फेरि म अर्को सत्तामा बस्छु, यो एक खालको एउटा मान्छेको एम्बिसियस हुन्छ मान्छेको। अब त्यो एउटा होइन होइन म भन्दैछु नि, म तपाईँलाई भन्दैछु।
साँच्चीकै परिवर्तन गर्छु भनेर आने त हुनसक्छ नि त।
त्यसपछि यो एउटा पाटो हुन्छ। अर्को पाटो के हुन्छ भन्नुहुन्छ भने समयको माग, उहाँले जो आउन चाहेको उहाँले एउटा यस्तो विशेष परिस्थिति देख्नुहुन्छ, विशेष परिस्थिति देखेपछि यो परिस्थितिमा अब म गइनँ भने यो परिस्थिति बिग्रिन्छ। जस्तो सायद पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपालको सन्दर्भमा सायद उहाँलाई लागेको हुनसक्ला, उहाँलाई लागेको किनभने उहाँ महत्त्वाकांक्षा, म त्यहाँ उसमा थिएँ, दुईपल्ट दुई कार्यकाल राष्ट्रपति भएको, फेरि म जान्छु, म फेरि सत्तामा बस्छु भनेर हिसाबले आउनुभयो जस्तो मलाई त लाग्दैन। हेर्नुहोस्, अब उहाँको सन्दर्भमा चाहिँ के होला भने अब एकदम अप्ठ्यारो स्थिति भयो दलभित्र, अब दलमा अर्को कोही त्यस्तो व्यक्ति पनि भएन, भोलिको अब अर्को अध्यक्षको उसमा पनि एकदम सरकार एकदम जसको आफ्नै जुन पूर्व पार्टी हो त्यसले त्यसको जुन सरकार जसको प्रधानमन्त्री हुनुहुन्छ त्यहाँ पनि एकदमै एकदम विवादमा धेरै कुराहरू आइसक्नु भएको, हरेक कुराहरूमा समस्या, भ्रष्टाचारका कुराहरू, हरेक एकदम अप्ठ्यारो परिस्थिति भयो। त्यस कारणले गर्दा यो अप्ठ्यारो परिस्थितिलाई चिर्नका लागि मैले यो सक्रिय राजनीतिमा म पुगिदिनुपर्छ, किनभने त्यहाँभित्र अर्को एउटा पाटो के हुन्छ भने दबाब समूह हुन्छ, सुन्नु न, अर्को एउटा दबाब समूह हुन्छ।
यो
त्यो दबाब समूहले के गर्छ भने नि, दबाब समूहले चाहिँ होइन तपाईँ आइदिनु, तपाईँ आइदिनु, तपाईँ आएर बसी मात्रै दिनु, कम्तीमा यो सुध्रिन्छ, कम्तीमा यो चाहिँ उहाँहरूको दलको कुरा है।
हो, यस्तो हुन्छ,
उहाँहरू अब त्यसले यो सुन्नु न, त्यसले राष्ट्रलाई के दिन्छ कसो दिन्छ यो पाटोमा नजाउँ।
त्यो त भोलिको दिनमा थाहा हुन्छ।
तर के हो भने उहाँको दलभित्र चाहिँ उहाँ प्रवेश गर्नु भनेको त्यो 7 रेक्टर स्केलको चाहिँ भूकम्प आए बराबरको हुन्छ फेरि।
तिनवटा कुरा हुनसक्छ, तिनवटा कुरा। जस्तो यहाँले भन्नुभयो जस्तै स्वार्थ समूहको दबावमा आएको र त्यो इन्फ्लुएन्समा परेर आएको हुनसक्छ।
अनि त्यसरी
त्यो आउँदाखेरि केही छैन, केवल दलीय स्वार्थ मात्रै देखियो। अर्को एकदमै महान उद्देश्य साँच्चीकै नै म देशमा परिवर्तन गर्छु, राष्ट्रपति हुँदा पनि देखेँ, त्यो बेलादेखि देशमा परिवर्तन भएको छैन, देश साँच्चै दिनदिनै खस्कँदैछ, अब नयाँ तरिकाले जानुपर्छ, देशलाई बदल्नुपर्छ भन्ने अर्को हुनसक्छ। त्यो अत्यन्त शुभ पक्ष हुनसक्छ त्यसो हो भने। र तेस्रो पक्ष नै के हुनसक्छ भन्दाखेरि स्वार्थ। यस्तो स्वार्थ कि म नेपालको प्रथम महिला राष्ट्रपति हुँ र प्रधानमन्त्री पनि बन्छु, जसले गर्दा नेपालको राष्ट्रपति पनि बन्ने र प्रधानमन्त्री पनि बन्ने पहिलो व्यक्ति को भनेर चाहिँ नाम इतिहासमा नाम लेख्न सक्छु भनेर त्यो चरम स्वार्थले आएको पनि त हुनसक्छ।
होइन यस्तो हुन्छ, त्यो ठिकै हो, त्यो पनि एउटा पाटो हो, त्यसलाई पनि अब हामी त्यसमाथि पनि भनौँ न त्यो विचार गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, त्यो एउटा पाटो भयो। तर मैले अहिले तत्काल देखेकोमा चाहिँ मेरो आफ्नो चाहिँ एउटा अन्तरात्मा एउटा इन्टुइसन भन्छ नि, त्यसबाट मैले हेर्दाखेरि चाहिँ अब अहिलेको त्यो उहाँहरूको सायद त्यो दलभित्रको चाहिँ त्यो एउटा चाहिँ त्यो खालको समस्या, किनभने अर्को व्यक्ति नै त्यहाँ नभेटिनु एउटा कुरो, अनि त्यो एकदम भ्रष्टाचार लगायत हरेक क्षेत्रमा एकदम दलदलमा फस्नु, पार्टी नै एकदम अप्ठ्यारो परिस्थितिमा पुग्नु, त्यतिखेर चाहिँ उहाँको नेतृत्व त्यो पार्टीलाई आवश्यक छ भन्ने उहाँलाई महसुस हुनु र उहाँका अरू सहयोगीहरूलाई पनि तपाईँ आइदिनु भयो भने मात्रै यो पार्टी जोगिन्छ, नत्र भने जोगिँदैन भनेर उहाँलाई चाहिँ ल्याउनका लागि अभिप्रेरित गर्ने यी विविध पक्षहरू हुन्छन्।
हुन सक्छन्।
तर म तपाईँलाई एउटा कुरा के भन्दैछु भने यो सबै मैले अघि भनिसकेँ, हामीले नेपाललाई प्रयोगशाला बनाएका छौँ। अब यो प्रयोगशालामा उहाँहरूको फेरि एउटा हामीले के देख्छौँ भने विशेष गरेर अब उहाँको पार्टी अब एउटा कम्युनिस्ट पार्टी हो। अब नेपालमा कम्युनिस्टहरूको हामीले हेर्दै जाँदा अब अहिले त कति 20, 22, 24वटा झन्डै 1.5-2 दर्जन कम्युनिस्ट पार्टीहरू छन्। उहाँहरू आपसमा मिल्न पनि सक्नुहुन्न, आपसमा मिलेर कुनै एउटा नयाँ केही गरौँ भन्न पनि सक्नुहुन्न। उहाँहरू हरेक कुराहरूमा उहाँहरूको के हुन्छ भने रणनीतिक हुन्छ, हरेक कुराहरू उहाँ रणनीतिक हिसाबले बोल्नुहुन्छ, किनभने उहाँहरू एकदम चतुर हुनुहुन्छ, बोल्न जान्नुहुन्छ, भाषण गर्न जान्नुहुन्छ। एउटा यो नेपालको कम्युनिस्ट पार्टीहरूका लिडरहरूमा एउटा यो क्वालिटी देखिन्छ र अनि एकदम रणनीतिक हिसाबले हरेक जे गरिन्छ त्यसलाई रणनीतिक हिसाबले गरिने उहाँहरूको त्यो एउटा परिपाटी छ। जस्तो तपाईँले सम्झिनुभयो भने 1940 के अरे 2047 सालमा चाहिँ होइन, 2047 सालमा चाहिँ तपाईँको चाहिँ 1990 को संविधान, जुन 2047 सालको संविधानमा पनि अब काङ्ग्रेस र एमाले सँगै आन्दोलन गरेका थिए, संयुक्त जनआन्दोलन गरे, संयुक्त रूपमा आए, सबै भयो। अब त्यहाँ संविधान बनाइयो, तर पछि आएर एमाले होइन यसमा त हाम्रो आलोचनात्मक समर्थन हो भनौँ, त्यहाँ अलिकति रणनीतिक हिसाबले उहाँहरू गइहाल्नुभयो। त्यस कारणले नेपालमा एउटा यही विडम्बना नि, नेपालको एउटा यो विशेष गरेर यो कम्युनिस्ट पार्टीहरूमा यो एउटा साह्रै विडम्बना, एउटा एकदम साह्रै उहाँहरू मिल्नु पर्दाखेरि उहाँ यसरी मिलिदिनुहुन्छ कि फेरि त्यो क्षणिक मिलाइ फेरि त्यस पछाडि उहाँहरू जब छुट्नुहुन्छ, ओहो एक अर्को एउटा भगवान् बन्छ, अर्को राक्षस बन्छ, त्यस पछाडि सस्तो सत्तो शराब गाली।
हो, अब हामी कार्यक्रमको करिब करिब
अब मैले तपाईँलाई अलिकति मैले यहाँ अलिकति इन्डिङ गरिहालेँ यो सन्दर्भमा।
हजुर
भोलि अब ठिक छ उहाँलाई शङ्काको सुविधा दिउँ, अब भोलि त्यो परिस्थिति त्यस्तै आउने कुनै रणनीतिक त्यहाँ केही छ कि, अथवा उहाँ साँचो मनले अब यो अप्ठ्यारो भयो, मैले यो म कुनै पद लिन्न, त्यो हुनसक्छ।
हो, त्यो तिनटै हुनसक्छ। अहिले भने मैले उठाए तिनटै हुनसक्छ, होइन होइन होइन, त्यो तिनवटा मध्ये एउटा हुनसक्छ।
यस्तो एउटा हाम्रो एउटा एजम्सन न हो, एउटा हाम्रो एउटा भनौँ न।
अब स्वार्थ समूहको स्वार्थले हुनसक्छ, एउटा परमार्थको लागि पनि हुन सक्ने भयो, या स्वार्थको लागि, चरम स्वार्थको लागि पनि हुन सक्ने भयो। स्वार्थ, परमार्थ र स्वार्थ समूहको हितको निमित्त। हामी कार्यक्रममा अन्तिम अन्तिम आइपुगिसकेका छौँ। त्यसैले मसँग दुई तिनवटा प्रश्न छन्, छोटकरीमा उत्तर दिइदिनु होला यहाँले। जस्तो कि विद्यादेवी भण्डारीज्यू चाहिँ अब त आउनु त आउनुभयो, उहाँको त्यो त सोच त थियो होला, हामीले जे छलफल गरे पनि त्यो सोच भएर आउनुभयो। अब एमाले पार्टीभित्र उहाँले प्रवेश त पाउनु भएको छैन, पाउने अवस्था लगभग कठिन छ हो। जे जे सोचेर आए पनि उहाँलाई यो अवस्था भनेको त हात्ती आए हात्ती फुस्सा जस्तो त हुँदैन।
होइन, यो त मैले अघि भने त तपाईँलाई, किनभने उहाँहरूको पार्टी
अबको उहाँको बाटो के त? अब एमाले स्वीकारेन भने उहाँ कसरी जानुहुन्छ होला, एउटा अनुमान गरौँ न।
होइन, उहाँहरूको बाटो उहाँहरूले आफ्नो तरिकाले अब त्यसलाई लिनु होला, किनभने त्यहाँभित्र प्रवेश गर्न यो स्थिति आउँछ, स्थिति आउँदा आउँदै पनि म यो तरिकाले यसलाई सम्हालेर लान्छु भन्ने उहाँहरूले सोचेरै आउनुभएको होला। त्यसलाई अब मैले त्यसरी लिन्छु त्यो चाहिँ, किनभने अब त्यहाँ मैले अघि भने होइन, अब त्यो होइन, उहाँहरूको आफ्नो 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 म भन्दैछु त उहाँहरू धेरै कुराहरूमा रणनीतिक बन्नुहुन्छ।
नयाँ दल खोल्ने विकल्प रोज्न सक्नुहुन्छ कि अन्य दलसँग सहकार्य गर्न सोच्न सक्नुहुन्छ कि?
रणनीतिक बन्ने सन्दर्भमा उहाँहरूले सायद अब त्यो भएन भने त्यो, त्यो भएन भने त्यो विकल्प त्यसरी आउनुभएको होला।
त्यसो कि एमाले फुट्छ?
मलाई होइन, मलाई त्यस्तो त अहिले त लाग्दैन, त्यस्तो अहिले लाग्दैन।
एमाले फुट्ला?
तर अब यो नेपाल हो, नेपालको राजनीति हो।
सङ्केत त देखाउँछ नि त।
अब नेपालको राजनीतिमा अब सबै होइन, सबै कुरा अब त्यो त्यति त्यस्तो खालको त मलाई त अहिले त लाग्दैन होइन।
विद्यादेवी भण्डारीले स्थान नपाएपछि त फुट्ने सङ्केत त देखिन्छ त।
अब धेरै कुराहरू मलाई चाहिँ के लागिरहेछ भने सायद उहाँलाई चाहिँ अब एउटा समूह छ त्यहाँ दबाब दिएको छ, तपाईँ आइदिनु पर्यो, केही नभए पनि तपाईँ आएर यो एउटा पार्टी सम्हालिदिनुहोस्, अरू एउटा एक खालको सोचले उहाँलाई बढी तानेको हो कि जस्तो मलाई लाग्छ।
यसै सन्दर्भ लिएर
तर अब मैले अघि भनिसकेँ नि त, अब रणनीतिक के के हुन सक्छन् अब भोलि समयले देखाउला नि त, हेरौँला नि त।
यसै सन्दर्भलाई लिएर जस्तो विद्यादेवी भण्डारीज्यू आइसकेपछि प्रचण्डले भर्खरै पनि भने कि उनी त फेरि बेला बेला पक्का बोली पनि रहन्छन् होइन, उनको बोलीको ठेगान पनि छैन, उनी कति बेला बदलिन्छन् भन्ने पनि ठेगान छैन, त्यो विभिन्न घटना परिघटनाले देखाइरहेको छ। भर्खरै उनले के भन्यो भने मदन भण्डारीका त चारवटा श्रीमती थिए, यी त सहकारी ठग थिए भनेर त्यो बोले नि। अब यो बोल्नु पनि उनले विद्यादेवी भण्डारीलाई नै प्रहार गरेको देखिन्छ। यो प्रचण्डले यो बोल्नुको रहस्य हुन त उनको बोल्ने के रहस्य छ, बोल्नु सान्दर्भिक छ भन्नुभयो।
होइन होइन होइन, मैले तपाईँलाई नि यसको उत्तर मैले तपाईँलाई अघि दिइसकेँ। कम्युनिस्ट पार्टीहरूमा उहाँहरू जतिखेर मिल्नुहुन्छ उहाँहरू जस्तो नजिक कोही पनि हुँदैन, जतिखेर उहाँ टाढा हुनुहुन्छ एउटै एकले अर्कालाई महादुश्मन देख्नुहुन्छ उहाँहरू होइन। त्यस कारणले गर्दा अब उहाँहरूको त्यो कुन क्षणिक अवस्थामा, कुन अवस्थामा, कुन परिवेशमा, कुन परिप्रेक्ष्यमा उहाँहरूले बोल्नुभयो होला होइन, त्यो आफ्नो आफ्नो हुन्छ। तर त्यसलाई नै आधार मानेर यही हुन्छ भनेर म चाहिँ नेपालको उसमा, किनभने यत्रो धेरै यत्रो राजनीति, यत्रो विशेष गरेर कम्युनिस्ट राजनीति, कम्युनिस्ट उसको पनि यत्रो हेरियो, अध्ययन गरियो है। अब त्यस कारणले मलाई त त्यस्तो लाग्दैन
जस्तो यहाँले भन्नुभयो कम्युनिस्टहरू त नजिक पनि हुन सक्छन्, नजिक हुँदा अत्यन्त नजिक, टाढा हुँदाखेरि परम शत्रुको रूपमा यिनीहरू आफूले आफूलाई व्यवहार गर्दछन् कम्युनिस्टहरू भन्यो। यो देशमा त कम्युनिस्ट नामको पार्टी छ, यो देशमा के कम्युनिस्ट छन् र?
होइन। यस्तो छ, तपाईँले एकदम क्वेसन राम्रो क्वेसन राख्नुभयो। अब यस्तो छ नि त, अब कम्युनिस्ट नेपालका कम्युनिस्ट पार्टीहरूमा उहाँको जुन कम्युनिस्ट दर्शन हो एकातिर छ, उहाँहरूको व्यवहार एकातिर छ होइन। अब त्यो अब तपाईँ नि तपाईँकै उसमै मैले भन्नुपर्दा म त उहाँहरूलाई कम्युनिस्ट भन्दिनँ होइन, म त कम्युनिस्ट भन्दिनँ। तर अब भयो नि उहाँहरूले अब नाम राख्नु भएको छ, नाम छ, त्यही नामले उहाँहरू गर्नुहुन्छ। अब उहाँहरूको कतिपय क्रियाकलापहरू के पनि हुन्छ भन्दा अब देशभित्रको कुराहरूलाई बढी हेर्ने भन्दा पनि देश बाहिरका कुराहरूलाई बढी दिने। ऊ अस्ति पनि कहाँ कहाँ कता चाहिँ र इजरायलको विरुद्धमा यहाँ भयो त्यो भन्दै के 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 उहाँहरू चाहिँ गरिरहनु भएको थियो।
जसरी पनि उहाँहरू चाहिँ एउटा
उहाँहरूलाई कहिले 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 रुसको चिन्ता हुन्छ उहाँहरूलाई, कहिले कहिले उता अमेरिकातिर पुग्नुहुन्छ उहाँहरू, कहिले चिनतिर पुग्नुहुन्छ उहाँहरू।
तरङ्ग फैलाइरहने।
अब उहाँहरूलाई आफ्नो देशभित्रकै वास्तवमा के गरौँ, देशका नागरिकहरूको अवस्था कस्तो छ, हामीले के गरिरहेछौँ, हामीले के बोलेका थियौँ, हामीले उहाँ नागरिकलाई के दिनुपर्छ, देशलाई के दिनुपर्छ। अब हामी यो एक खालको डबल स्ट्यान्डर्ड जुन हाम्रो द्वैत चरित्र हो यो अन्त्य गरौँ, हामी एउटा सही बाटोमा लागौँ हामी भन्ने अब उहाँहरूले जुन दिन सोच्नुहुन्छ त्यो दिन, त्यो सोचेका दिन यो नेपालले पनि एक खालको एउटा गति लिन्छ र नेपाल पनि एउटा सम्पन्न नेपाल बन्छ।
हजुर, जे होस्, जसले सत्ताका बागडोर सम्हालेका छन् उनीहरूमा संस्कारको विकास हुनुपर्दछ, सिद्धान्तको चाहिँ एउटा धरातल हुनुपर्दछ र त्यो धरातलमा उभिएर अगाडि बढ्नुपर्दछ भन्ने मान्यतासहित आजको यस कार्यक्रममा आइदिनु भयो।
मलाई त त्यस्तो लाग्छ। विकास हुनुपर्छ, हुनुपर्छ।
यो समय, यो संवाद र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ।
हजुर, ल यहाँलाई पनि, यहाँ लगायत यहाँको टिमलाई मेरो धेरै धेरै धन्यवाद।
नमस्कार।
यो मौका दिनुभयो, छलफल गरियो। अब विशेष गरेर अझ अनन्तजी, अब तपाईँ चाहिँ यस्तो एउटा युवा मान्छे, अब फेरि त्यो पनि अब विभिन्न कलेजहरूमा प्राध्यापन गर्नुहुन्छ, अब एउटा साइन्समा मास्टर डिग्री एमएससी गरे मान्छे, यसरी एउटा सञ्चार जगतमा पनि तपाईँ यसलाई आफ्नो एउटा भनौँ न अब नागरिकहरूलाई सुशिक्षित गर्ने कार्यहरू गरिरहनु भएको छ।
हस्
यो चाहिँ मलाई वास्तवमा एउटा यत्तिको एउटा चाहिँ पढे लेखेको यस्तो एउटा व्यक्ति यसरी एउटा जनतालाई सुशिक्षित गर्ने उसमा कार्यमा लाग्नु भएको छ, साह्रै साह्रै खुसी लाग्छ। यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।